सबै नमस्कार, म चाहिँ दिनेश कठायत, मेरो घर कर्णाली प्रदेश कालीकोट जिल्ला पचाल झरना गाउँपालिका वार्ड नम्बर 3 खार्दो। म धेरै लामो समयसम्म म इन्डिया बसेको थिएँ र म इन्डियाबाट आएको आज लगभग 5 दिन भयो। काठमाडौँ आएको 5 दिन भयो। यो काठमाडौँ क्षेत्र हो। यो काठमाडौँको बिचमा रहेको एउटा शिवपुरी डाँडामा म पहिलोपटक आएको यो शिवपुरी डाँडामा। यो डाँडामा मान्छेहरू धेरै आकर्षण हुने होइन, आउने, फोटोहरू खिच्ने, भिडियोहरू बनाउने होइन, पर्यटकीय क्षेत्र, एउटा पर्यटकीय क्षेत्र जस्तै ठाउँ रहेछ। म पहिलोपटक आउँदा म आफै अचम्मित परेँ। अगाडि पछाडिबाट सहरै सहर होइन, त्यो बिचमा आएर विभिन्न मान्छेहरू आएर फोटो खिच्ने, भिडियो बनाउने होइन। त्यसपछि गएर मान्छेहरू आउन धेरै रुचाउने रहेछन् क्या यहाँ ठाउँमा। यस्तो ठाउँ रहेछ जहाँ मान्छेहरू आयो कि आकर्षण हुने कि। म पहिलोपटक आएँ, म आफै आकर्षण भएँ कि यो सहरै सहर देख्दाखेरि होइन, सहरै सहर अगाडि पछाडि सहरै सहर ठुल्ठुला घरहरू देख्दाखेरि म आफै अचम्मित परेँ क्या। एउटा अमेजिङ रचनात्मक ठाउँ रहेछ यहाँ बिचमा शिवपुरी डाँडो होइन। बिचमा मान्छेहरू आउने यताउता गर्ने गर्दा रहेछन्। यताउताबाट सहरै सहर होइन, काठमाडौँ यता भक्तपुर काठमाडौँ जोडिएको ठाउँ रहेछ यहाँ। यता बिचमा यो शिवपुरी डाँडामा पनि अलिकति मेला लाग्दो रहेछ, मान्छेहरू आउने जाने होइन, ठुलो जात्रा लाग्ने। यता अगाडिबाट यो मान्छेहरूको धेरै ठुलो जात्रा हुने मेला लागेको रहेछ अगाडि, मान्छेहरू आउने जाने। यस्तै छ दर्शकबिनहरू, यो काठमाडौँको ठाउँमा म पहिलोपटक भन्दा पनि 3 वर्षपछि म पहिलोपटक आएको यो शिवपुरी डाँडामा म आफै अचम्मित परेँ। यस्तो ठाउँ रहेछ कि मान्छेहरूलाई आकर्षण भन्दा पनि धेरै आकर्षण बनाउने ठाउँ रहेछ। फोटो भिडियो बनाउन मन लाग्ने ठाउँ रहेछ। अहिलेलाई यति नै, बाँकी अरू चाहिँ अर्को भिडियो बनाउँदा। धन्यवाद।